बाथरुम पोछा गर्छु।
अनि म गर्छु भन्छु त, म एक्सर्साइज गर्छु, त्यहाँपछि पोचा गर्छु, त्यहाँदेखि बाथरुम सफा गर्छु भनिरहेको छु त।
अहिले बच्चालाई नुहाइदिनु।
So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. यो आमालाई चाहिँ यस्तो बेसी हतार हुन्छ मेरो बाथरुम सफा गर्नु, पोचा गर्नुको लागि।
म त उयो काम देख्यो भने उयो लाग्छ नि, गरिहाल्छु म त।
तपाईँ के गर्नु भन्नुहोस् त, तपाईँ जानु नि त त्यो आफ्नो टाउकोको लगाउने तेल बनाउनु।
के? ए यो यसकोमा आज त पुरा रिपेयरिङ हुन्छ यो पनि आज। पुरा कान हेर, पिङ्क कलरको कान त कालो न कालो, थुत्तु न कालो न कालो, खुट्टा हिजो झन् त्यो पानी झरेर असिना झरेकोमा केसार अत्ताले टिपेर खानु परेको।
आज त नुहाउनु पर्छ नि त नि, आज त जेसुकै गरे यसको आँखा अहिले डल्लै निस्किन्छ नुहाउनु पर्दाखेरि।
आँखा डल्लै निकाल्छ बर्लक्कै।
अब अहिले नै यस्तो हेर्नुहोस् ल, यसलाई स्याम्पू लिएर आइदिनु पर्छ कि आफै लुक्छ, बाल्टीमा स्याम्पू ल्याउनु पर्छ।
ल ल ल ल, बच्चालाई
आइज बच्चा, आइज बच्चा, आइज। देख्नुभयो यी? आइज आइज। अब यसलाई भित्रै नुहाइदिउँ कि क्या हो आमा?
नुहाइदिनु भित्र अहिले।
आइज ल, अब त भित्रै नुहाइदिने हो म। हेरिस् त गरेको देख्नुभयो? न नुहाइनुपर्छ, ऊ नुहाउनुपर्छ। नुहाउँदैनस्? किन अल्छी भएको तँ चाहिँ? आइज नुहाउनु पर्छ।
अहिले जेसुको न जति नै गर्न तेरो आज खैरत छैन है।
बल्ल मेरो एक्सर्साइज खतम भयो। अब चाहिँ म माथि रुमहरू मिलाउँछु, त्यहाँपछि बच्चालाई पनि नुहाइदिन्छु, त्यहाँपछि म पनि नुहाउँछु, त्यहाँपछि तपाईँहरूलाई भेट्छु ल। आज म बनाउन आँटेको छु राजमा, हेरौँ कस्तो हुन्छ भनेर। मैले चाहिँ युट्युबमा हेरिरहेको थिएँ नि त, यसरी बनाउनु पर्दो रहेछ भनेर, त्यही भएर उयोहरू चाहिँ राजमा चाहिँ बोइल गरेर राखिदिइसकेको छु। अब बनाएर टेस्ट कस्तो हुन्छ त्यो चाहिँ आमाहरूले भन्नुहुन्छ। सो तपाईँहरूलाई म एकछिन बाद भेट्छु नि है। यो चाहिँ यसरी लाडला भएर बसिरहेको रहेछ। अब नुहाउनु पर्छ, अनि त्यसको नुहाउनु पर्छ ल। सो यहाँ चाहिँ मैले राजमा बनाइसकेँ। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम होला। अब मिठो भएन भने चाहिँ लास्ट पनि है, फर्स्ट एन्ड लास्ट है यो चाहिँ, मिठो भएन भने चाहिँ। प्रियाले चाहिँ बिचमा फोनै भिडियो नै काटिदिन्छ कि। अन्त अहिले चाहिँ म यो बनाउँदैछु, यो फिङ्गर जुन चाहिँ मैले नानाकोबाट लिएर आएको थिएँ हो, भातसँग खानु मजा आउँछ नि त। अन्त म के भन्दैछु तैँले, के मैले के भन्नु तैँले?
अब यो खाएर थाहा हुन्छ कस्तो हुन्छ।
ए अँ अच्छा, यो खाएर नै थाहा हुन्छ होइन अब कस्तो हुन्छ भनेर। यो चाहिँ अब आमा बडी प्रियाले नै भन्नुहुन्छ कि, किनभने टेस्ट गर्ने मान्छे त तिनैजना मात्रै हो त। ल के हो, खरिएकै थिएन क्या हो?
हुन्छ नि बिस्तारै।
वा
अब एकछिनमा भन्छ माथिमा।
उसलाई नखाने तर आमामा के एकछिन नखोल्नु, अलिक कार्टुन हेर्दैछ, यिनीहरूलाई डिस्टर्ब भएर।
कार्टुन हेर्नु। अनि यो कसरी खोलिदिनु अन्त? यो खोल्दा खोलिदिनु अनि? ए।
तर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई मेरो राजमा चावल चाहिँ खाएर देखाउन चाहन्छु।
दामी भएको छ हौ।
पिरो चाहिँ भएको छ।
अँ, पिरो चाहिँ भएछ, मिठो चाहिँ भयो,
कस्तो भयो?
दामी।
राम्रो भएको छ है।
साँच्ची भन,
दामी।
साँच्ची त
बिहाले दामी भनेपछि चाहिँ एकदम दामी नै है।
दामी दामी, पुरै दामी,
मिठो भनेकै पुरै दामी भन्नु छ।
आमा आमालाई यहाँ कार्टुन हेर्नु त।
पुरै दामी भनेपछि त दामी होइन हौ, दामी
अत्तालेर होइन कार्टुन हेर्नुको लागि पुरै। आयो
हामी त खाँदै कार्टुन हेर्छौँ नि त।
भनेपछि पुरै।
यो आमा छोरीको चाहिँ नाटक बेसी छ नि त।
अब दामी भन्दा पनि पुरै दामी भनेको हौ।
सो गाइस, यिनीहरूलाई हतार भइसकिसक्यो हो। म चाहिँ अब अहिले फिलहालमा भिडियो यहीँ नै काट्न चाहन्छु।
अनि खाना खाइसकिसकेर सोध्छ नि कस्तो भयो।
बडी आजको राजमा कस्तो भएको थियो?
मिठो त मिठै थियो, मिठो थियो, मिठो थियो, पिरो थियो र मात्रै नभए मिठो थियो।
फर्स्ट टाइम बनाएको मिठो छ नि।
अँ।
अर्को हेर्नु, यसको त के हो आज कपाल त जुरुरु भयो त।
मिठो भयो नि होइन, यसलाई के
ल यो सबै माथिको प्लान्ट्सहरू चाहिँ मुनि लिएर आउनुभयो आमाले यहीँ। यो हेर्नु, यो त मानेको पत्ता नि कि के भन्छ होला, मानेको पत्ता जस्तो देख्छ नि त। मेन चाहिँ यो चाहिँ मलाई साह्रै मन परेको थियो, यो ब्रोकन हार्ट। मैले आमालाई किन माथि राखेको मुनि नै राख्नु भनेर भन्थेँ नि, यसलाई मुनि नै राम्रो देख्छ, ठिकै छ।
बच्चाले खाइदिन्छ भनेर ल्याएको नि, नभए फेरि उडाइदिन्छ।
फेरि हामी भोलि कहाँ जाँदैछौँ गाइस?
भोलि पिङ्कीलाई सरप्राइज दिनु गएको हौ।
यस, त्यसलाई याद पनि छैन नि आमा, एकदम यो चाहिँ सरप्राइज हो।
होइन, पुरै मन दुखायो नि त गएन भनेर, कति बिजोग बिजोग पार्दै थियो। अन्त त्यहाँदेखि खै कुनि है, मलाई त अब हिँड्नु मन नलागेको होला हौ।
घर छोडेर चाहिँ मेन चाहिँ छेसमकै आमा सोचेर चाहिँ हिँड्नु मन नगरेको कि
जानु मन लाग्दैन। खै गएर चाहिँ पिर लाग्छ हौ मलाई, कुनै किन कि खै के हो के हो, कहीँ पनि अब त्यहाँ मात्रै भएन, त्यो त झन् छोरीको घर हो। पहिला त्यो के अरे उयो उठाउँदा मात्रै वाल उयो के अरे त्यो फर्स्ट टाइममा उयो उठाउँदा।
फर्स्ट टाइम जान आँटेको।
छैन।
त्यहाँबाट चाहिँ गएँ त एकताल कोष उठाउँदा एकताल गएको।
तर घर बनिसकेर त गएकै छैन नि।
किन गएन हौ? कोष उठाउँदा एकताल गएको, अनि घर त्यसको सेकेन्डमा बादमा फेरि किन गएको गएँ भनेको त्यो रुमहरू सबै बारिसकेको थियो।
त्यहाँपछि त गएको छैन नि त।
रुम सबै बारिसकेको थियो, तर अब त्यो चाल पाउँदैन नि त, कता के कता कसो रुम मात्रै बारेको थियो। अब त्यो टाल्सहरू लाउनु त अब सबै थियो नि, केही नदेखेको। तर मलाई यस्तो लाग्थ्यो कि त्यति बेला चाहिँ त्यो फाउन्डेसन उठायो, त्यहाँबाट फेरि रुम बनिएको रुम मात्रै देखाउनु लगेको थियो त्यसले।
तर
त्यति बेला आइदिएको कस्तो यो घरको अब लास्टमा चाहिँ यो घर कस्तो फिनिसिङमा चाहिँ कस्तो देख्छ होला भन्ने चाहिँ मलाई आएको थियो कि रहर थियो त्यो हेर्नुलाई, धेरै रहर थियो।
त्यो चाहिँ रहर थियो।
यो आफ्नो छोराछोरीकोले बनाएको, आफ्नो छोराछोरीले केही गर्यो भने कसैको आमालाई पनि सबैको आमा बाउलाई खुसी नि त, गरी खाएको खुसी, आफ्नो छोराछोरीहरूले छोराछोरीले घर दुरा बनाएको केही चिज सानोदेखि ठुलोसम्म केही चिज किनेको पनि अब हामीलाई खुसी हुन्छ नि। तर मलाई चाहिँ यस्तो आदत भएको छ कि उयो घर नछोड्नु मन लाग्यो। आसामले गर्दाखेरि यिनीहरूले के उल्टापुल्टा के गर्छ होला, पानीहरू उठाउँदाखेरि घोटाउँछ होला, पानी चढाउँदा के गरिदिन्छ होला भन्ने चाहिँ मनमा पिर लागिरहन्थ्यो। अनि पिङ्कीले जुम्की जुम जुम्की जुम पार्थ्यो। फेरि अब मन पुरा दुखाएर गयो। अस्ति भर्खर पनि नबोलिकन रिसाएर गयो। चालै नपाइकन चाहिँ चुप लगाएर के गर्छ त्यो चुप लगाएर गएर चाहिँ यसो एक दुई दुई दिन चाहिँ बसिरहेको बसेर चाहिँ आउनु पर्यो भन्ने चाहिँ मनमा आएर चाहिँ भोलि प्रियङ्का र म चाहिँ एकदम चाल्ला पाइकन त्यहाँबाट 9 बजी जाउँ त भनेर सोचेको छु।
ए सरप्राइज दिनुको लागि जाँदैछौँ।
बाँकी
मान्छेहरू घर छोडेर के भन्छ कता कता घुम्नु जान्छ होइन, हाम्रो बडी पनि जानुहुन्छ यताउति, बडी पनि बडी पनि सोच्नु हुँदैन घरको।
जान्छ त्यो पनि कहाँ छ होइन हौ, यस्तो छ नि त हौ। अब बडीको लागि त म छु नि त जिम्मेवारी, म त्यसलाई जस्तो लाग्छ कि अब उसलाई त्यस्तो जिम्मेवारी छैन नि त। अब म भनेपछि अब मेरो त सबै कुरोको छोराछोरीदेखिको घर दुरादेखिको कहाँ बिग्रिन्छ नाचिन्छ त्यसको जिम्मेवारी म छु नि त। त्यही भएर चाहिँ ऊ चाहिँ फ्रिडम घुम्नु पनि सक्छ।
अब अलिक दिनको लागि यो जिम्मेदारीलाई चाहिँ घरमै छोडेर चाहिँ मान्छे चाहिँ जानु सबभन्दा ठुलो मान्छेहरूको मन हो।
तर म त किन अरू त के
त्यस्तो घरै मात्रै, घरैसँग मात्रै आन्द्रा गाँसेर हुँदैन, घरैसँग मात्रै आन्द्रा गाँसेर हुँदैन, यसो बाहिर पनि निस्किनु पर्यो, यसो घुम्नु पनि जानु पर्यो होइन।
हिँड्ने नबानी भएर मेरो त आन्द्रै गाँसिएछ घरको।
त्यो घरमै रुँगेर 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 घरको बाहिर पनि दुनियाँ छ, त्यो दुनियाँ ऊ के भन्नु त, आमा र प्रिया सेम छ।
साँच्चै नै मलाई
प्रिया पनि घरबाट निस्किँदैन, त्यसको पनि दुनियाँ सिर्फ घरको वरिपरि मात्रै छ। त्यस्तै आमा पनि, आमाको दुनियाँ पनि सिर्फ घरको वरिपरि मात्रै छ। त्यही भएर भोलि चाहिँ जाम भनेर भनेको क्या।
कुनै किन अब म आफ्नो घरमा बस्नु पाएँ, मलाई बेसी टाढो भनेको म होइन, म सिलगढी पनि जान्छु, तर म सिलगढी गयो भने मलाई निस्पिनु हुन्छ, किन म बेलुका त मेरो घरमा आइहाल्छु भन्ने छ नि त मलाई। अनि कता पाहुना 2 दिन 3 दिन बस्नुपर्छ है त्यो भनेपछि मेरो मनमा भयो ढेङ्ग्रो बज्छ कि भुट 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 ला अब बस्नुपर्छ, म नहुँदाखेरि घरमा के गर्दैन यिनीहरूले, के होला के होला।
केही गर्दैन कसैले त तपाईँको घरलाई केही गर्दैन ल।
त्यही भएर पुरै दर्शक जाऊ कस्तो जाऊ
ओहो, मेरो आमाले नङ पालिस लगाउनु थालेछ है, नेल पलिस लगाउनु थालेछ मेरो आमाले।
कस्तो गाडी छ कि
आज त मेरो आमा रातो पनि लगाएको छ है, कहाँ हिँड्नु पर्यो भन्ने बित्तिकै रातो र नेल पेन्ट चाहिँ लगाउनु थालिहाल्छ मेरो आमाले हौ।
नङ बनाऊ नङ काटौँ भनेर त कम्ती तर्छ नि त छेउमा आएर।
लो यहाँ चाहिँ आमाको लुगाहरूमा आइरन लाग्दैछ। यो लगाइसकेको फेरि आइरन गर्नु आँटेको?
अहिले भोलि जाँदा त यही फेसाकै लाउँदै नि।
मैले आमालाई भनेको नि भोलि जाँदा चाहिँ यही नै लगाउनु भनेर, किनभने त्यहीँ अपार्टमेन्टको मुनि गाडी रोक्छ, अन्त डाइरेक्ट लिफ्टमा चढेर माथि चढ्नु मात्रै हो। त त्यसमा नयाँ लुगा लगाउने केही कामै छैन, जरुरतै छैन।
त्यही फेसा
त्यही भएर चाहिँ यो चाहिँ जाँदाखेरि लगाउनु, अनि घुम्नु जाँदाखेरि यो छ। अनि अर्को जुन चाहिँ धोएर सुकाएको थियो त्यो पनि बोक्नु नि। चाहिँ आमाको कुर्ता हो, यसको चाहिँ चुन्नी छैन कि, अन्त यो पनि लगिरहेको चुन्नी खोज्नुको लागि लगेको यो चाहिँ हामीले हो।
चुन्नी मिलाउनु चुन्नी मिलाउनु पऱ्यो नि त्यो प्लाजो छ के हो
आमा निकाल्नु यो बडीको फेमस ब्याग।
खोइ धोएको पनि छैन, मैला न मैला होला।
केमा लाने त अन्त? त्यो उयसमा लानु न त, तपाईँको त त्यसमै अटिहाल्छ। केमा भन्नुहोस् त, त्यो ब्याग छ नि मैले किनिदिएको थिएँ नि, ठुलो ब्याग हो।
कहिले किनिदिएको थिइस्?
अरे शशि नानाको जस्तो खालको ब्याग, त्यसमा पनि अटिहाल्छ नि तपाईँको त।
भगवान्, त्यो त चुट्टिन्छ त यो त, अन्त चुट्टिन्छ त त्यो ब्याग त, अन्त ब्याग त त्यही लान्छु कि चुट्टिन्छ होला भनेको नि बेसी।
त्यसो भए के अरूमै बोक, त्यो ब्यागमा लाँदा भइहाल्छ। त्यसो हाम्रो फेमसवाला, जहाँ पनि जाँदा म त्यही बोकेर जानेवाला। आमाले चाहिँ यस्तो मिलाएर अब छ्याप्पै हो।
म त
यत्तिको त छोराछोरीहरू पनि छैन जति आमा छ है। तर आमा र म चाहिँ सेम छु। जानुभन्दा एक दिन अगाडि चाहिँ आइरन गरेर चाहिँ चिटिक्क पारेर चाहिँ नेक्स्ट डे चाहिँ दामी भएर जानु मन लाग्छ कि कहीँ जाँदा पनि।
हात च्यापेर
गरम फ्यान खोलिदिउँ।
त पसिना के भयो।
मेरो आमाको हेर्नु यहाँ त हुनु त, यहाँ हेर्नु है, पसिना हेर्नु। उसको नाटक। जा यत्रो छ नसुतेर कहाँ हेर्नु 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 यो के भएको यो? ल जा आफू जाऊ, जा सुत्नु जा। यसलाई त म जा सुत। फेरि किन अटेरी भएको यो? किन अटेरी भएको यो? हाँ, किन अटेरी भएको? हेर्नु फेरि। आम्मा, यो हेर्नु यसको कला। आम्मा, यहाँ हेर्नु न। सो गाइस, फिलहालको लागि चाहिँ गुड नाइट एभ्री वान। अब चाहिँ तपाईँहरूलाई भोलि बिहान भेटौँ है। अन्त भोलि बिहान के के हुँदो रहेछ नानाको घरमा, त्यो सबै अपडेट तपाईँहरूले पाउनुहुन्छ होइन। सो अहिलेको लागि चाहिँ good night everyone, bye. Kalu, टोइलेटमा रुँदैछस् क्या हौ? पुरा पुरा रुँदैछस् क्या हौ? गुड बाई भन्नु नआएको? ए ओहो, म त रुँदैछस् कि क्या हो भनेर सोचेँ नि हौ। ल, एकदम रेडी छ। यो ब्याग बोकेको छु म चाहिँ घरकै ड्रेसमा, यहाँ आमाको पनि ब्याग हो। आजको सिम्पल छ आउटफिट। गाडी आयो। हेर्नु यो बच्चालाई हेर्नु न, थाहा पाएको जस्तै हेर्नु न। हजुर हजुर, बाई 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 बाई। आमा हेर्नु न यसलाई। ऊ ल, ऊ
थाहा पायो।
थाहा पायो।
थाहा पायो, अब यो हिँड्छ भनेर।
बाई। ल ल, हेर्नु न, ल ल ल ल ल ल, हेर्नु। बस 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 बच्चा बस। ल मलाई भनेको थिएन। ए मलाई लगेन भन्छ। अब नेक्स्ट टाइम आउँदाखेरि सीतामालाई पनि लाने।
चिन्ताहरू छ नि त अन्त।
अँ छ, फेरि अहिले जानु हुँदैन, सीतामा हल्का बिमारी पनि हुनुहुन्छ क्या। अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ सीतामालाई पनि लगेर जाने, किनभने सीतामालाई पनि धेरै रहर छ नि त जाने आमा।
त्यही भएर।
त्यो अचानकै भयो नि त यो वाला प्लान त, हामी राताको रात सोचेर त्यहाँपछि चाहिँ हामी जाने भनेर भनेको नि त।
साह्रै रोयो नि त हौ।
अब चाहिँ
एकछिन त लड्छ होला।
एकछिन त बिहोस हुन्छ होला, एकछिन त बिहोस हुन्छ। हो कि होइन, हो कि होइन, हो कि होइन हुन्छ होला नि।
हार खाएको छ त्यो, म जान गइदिएर क्या।
हिजो नि मलाई भन्दै थियो, आइज न हौ अन्त भोलि आउँदा पनि हुन्छ, आमालाई लिएर पर्सि आउँदा पनि हुन्छ भनेर भने, ल ल ठिक छ, बादमा भनौँला नि भनेर भनेको थिएँ। गडाङ गुडुङले नै जिउ दुखिसक्यो होला।
के हो नि अब।
थकेँ त म त। यही हो दादा गाडी? अँ, यही किनेको। आयो ल, आयो। उयो निकालौँ न त्यो। खुल्ला भएर मैला हुन्छ, तर पानीहरूले चाहिँ केले भेट्दैन हौ।
यति नै हो गाडी राख्ने यसको चाहिँ।
अँ, किन म कत्रो दिन चाहिँ गाडी राख्ने? आमाले यति नै हो गाडी राख्ने भन्दैछ नि त।
सत्य त्यसकै मुख छ।
यस।
यो चाहिँ हुन्छ होला।
तपाईँ चाहिँ यता यता लुकिराख्नु न ल। मेरो आमा, मेरो आमा, मेरो आमा बल्ल पेन्सन घरकै लिइरहेको होला। यस्तो आमा डराएर निस्केको हेर न। यता होइन, उता। यो लिफ्टमा चढ्दा डर लाग्यो।
उब्सेको जस्तो छ नि त।
पिङ्की त सिँढीबाट जान्छ डरले। सो गाइस, मेरोमा चाहिँ चाबी छ कि म खोलेर आउँछु ल। लक पो रहेछ। तुम बुलाया और मैं नहीं आया, ये कैसे हो सकता है? इसलिए मैं अपना ट्रॉली भी कैरी करके आया।
Oh my
सरप्राइज,
पहिला भन्नु त म सफा गरेर राख्थेँ घर।
तँलाई सरप्राइज दिएको।
Oh my God! Thank you, Ara. Thank you, यार।
बसेकै रुइस नि त अन्त माया लागेर आएको हौ।
म त यस्तो हल्का कपाल स्टाइल गर्दै थिएँ नि त।
हामी सोच्दै थियौँ यो त छक्कै पर्छ होला भनेर।
के भयो? किन यस्तो भारी बोकेर आएको नि?
माटो ल्याइदिएको छ, निङ्ग्रो।
निङ्ग्रो सिङ्ग्रो पर्दैन हौ, ग्यास छैन, किन निङ्ग्रो लिएर आएको? खाना गएछ नि त, एक टाइम मात्र खाना माग्छ। आउनु मेरो घर देखाउनु, आउनु। अहिले तपाईँ पहिला भन्नु त, यसो घर सफा गरेर राख्थेँ यार म।
किन सफा गर्नुपर्ने, जस्तो छ त्यस्तै देखाउँदा भइहाल्यो नि। आमाको यहाँ हाउस टुर हुन्छ एकछिन बाद।
सुन, यहाँ त म उयो गर्दै थिएँ, आफ्नो के भन्छ, हल्का अब सुटको लागि प्रिपरेसन गर्दै त्यही भएर
ए अच्छा, यसले काम, यसको आफ्नो काम गर्दै थियो रहेछ है।
अँ, त्यही काम गर्दै थियो। अन्त यसो हल्का ब्याकग्राउन्डहरू गराएर अहिले यतिकै गरेर
काम त ठिकै छ कि, तर यसले तपाईँले ल्याएको फुल त हेर्नुहोस् न, जस्तोको त्यस्तोमै राखेछ ऊ।
होइन हौ, ब्याकग्राउन्डको लागि हौ, ब्याकग्राउन्ड
होइन होइन, ए ऊ अन्त कहाँले ऊ
फुल्दैछ। ए हेर्नु, मेरो कपाल।
फेरि मेरो फुलेको छैन, हाम्रो फुलेको छैन, हाम्रो फुलेको
ए यसको
अब मेरो घरमा अब सबै फुल्छ क्या त, तपाईँ पनि फुल्छ अब।
छैन।
कस्तो लाग्यो सरप्राइज?
तपाईँलाई कस्तो लाग्यो घर? वासिङ मेसिन यहाँ छ हो।
फर्स्ट फर्स्टमा त
यो चाहिँ अहिले फुलहरू राखिरहेको कि
आमा पिङ्कीको पडोसी चाहिँ उता हो यहाँ।
यहाँ बस, अहिले नानीहरू लगेर गएको होला कि बाहिर।
ए
यो त मेरो उयसको क्या वास उयो एसीको क्या डब्बा आएको थियो नि त, अहिले नफ्याँकेको भरे बिचमा के अब एसीको प्रब्लम भयो भने होइन, उनीहरूले प्रुफ माग्छ नि त।
ए यहाँ रहेछ है, ऊ गमला भरे चाल्नुपर्छ
छ छ छ,
त बिस्तारै बस्नु, आरामले गर्दा हुन्छ, त्यो अत्तालिनु पर्दैन।
कता कता जानु पर्दैन अहिले त।
आरामले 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 बस्नु।
ओ यहाँ मजाले घाम लाग्दछ नि यहाँ।
मेरो घरमा सबै जग्गाबाट उयो छ हौ, त्यो अँध्यारोवाला छैन।
अनि यहाँ टक्क
आमाले मेरो फेभरेट लाइट देखाइदिन्छु नि त।
ए दामी, यही पो बोकेर जाउँ कि क्या हो घर त। आमा मेरो घरमा यस्तो हुनु भन्दा नि
यो पनि तपाईँको घर त हो न, तपाईँको घर होइन यो, तपाईँको घर होइन?
हो नि। हो नि, अब आफ्नो छोराछोरीको घर जस्तो छोड्नु के हो र, यत्रोदेखिको ठुलोदेखि सानो पुरा केही चिज छोराछोरीकोमा छ भने आमा बाउलाई के मलाई यति हो बनायो घर बनायो, मलाई कति खुसी छ
यो
अब त तपाईँलाई लागेको थियो तर तपाईँको पिङ्की रानीको यस्तो हुन्छ भनेर, एक दिन घर हुन्छ भनेर
आमामा। आमालाई त थियो होला, थियो कि
थियो होला नि, अनि
सोचेको थिएन होला होइन?
थिएन थियो होला।
यो वालपेपर हो आमा,
ए उकिँदैन बहिनी।
कहाँ उकिन्छ हौ, आफैले उक्कायो भने मात्रै उकिन्छ
यो त मेरै त हो नि, यो त मेरै त हो, यो घर मेरै त हो।
अन्त। यो त आमाको हो, पहिला आमाको।
ए म त के हुन्थ्यो छोरी, म त जाने त आँटिसकेँ के होला। अँ यो मजाको रहेछ, सोफाको कलर पनि राम्रो ल्याएको छ, राम्रो ल्याएको
अब बस यहाँ टेबल मात्रै ल्याउनु छ अहिले,
अब यहाँ अहिले नकिनेको
अँ
सेन्टर टेबल, अन्त यहाँ माथि झुमर
कि झुमर आउँछ बिस्तारै बिस्तारै, किन भन्छ अब हेर्नु ल, अब किनेपछि राम्रै किन्नु पऱ्यो नि त होइन? त्यही भएर चाहिँ मैले तपाईँलाई याद छ त मेरो चोइस, त्यही भएर चाहिँ अब के हेर्नु
बिस्तारै किन राम्रो राम्रो किन्नु। के मजाको छ भरे यो ल्याउनु पर्थ्यो नि,
हरियो पनि अब बादमा ल्याउँछु, यो चाहिँ अलिक कन्ट्रास्टको लागि।
मैला हुन्छ नि यसलाई पनि।
के यस्तो त मैला हुँदैन हो?
यही लगेर
मैला भयो भने चाहिँ यसलाई धुनु, ए धुँदा हुन्छ।
हजुरले आरामले हुन्छ।
ए
कसरी धुनु, यत्रो ठुलो छ त,
होइन उयो गर्नु यसरी उयो होइन
बाल्कनीमा लगेर यसरी।
पानी हालिदिनु होला।
हौ, यसलाई उयो बाल्कनीमा डाल्यो, अन्त छ्यापछ्याप यसरी पानी हाल्यो, अनि त्यही सुकिहाल्छ 5-10 मिनटमै।
उयो एउटा।